11मा पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई मेरो यस युट्युब च्यानल ड्रिम्स लर्निङ जोनमा स्वागत छ। आज म यस भिडियोमा कक्षा 11 को कम्पलसरी इङ्ग्लिसको युनिट 20 साइन्स एन्ड टेक्नोलोजीको एक्सर्साइजहरूको एक्सप्लेनेसन लिएर आएको छु। कृपया भिडियोलाई पुरा हेरिदिनुहोला र यदि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। अब म भिडियो सुरु गर्छु। हाम्रो युनिट 20 को टाइटल छ साइन्स एन्ड टेक्नोलोजी र साइन्स एन्ड टेक्नोलोजी अन्तर्गत हामीले एउटा टेक्स्ट पढ्नुपर्छ। क्रिस्टिना बेकर क्लिनले लेखेको यो एसे छ। त्यो एसेको एक्सर्साइजहरू म यहाँ एक्सप्लेन गर्न गइरहेको छु र साथै उक्त एसेको ग्लोसरी अथवा यो डिफिकल्ट वर्डहरूको मिनिङहरू पनि मैले यहाँ लिएर आएको छु। फर्स्ट म ग्लोसरी गरेर देखाउन गइरहेको छु। ग्लोसरीको बारेमा म एक्सप्लेन गर्न गइरहेको छु। Serendipity, okay, so serendipity भनेको डेस्टिनी, फेट अनि यो फर्चुन, लक। त्यस्तै गरी फ्रेसमेन भनेको फर्स्ट इयर स्टुडेन्ट है, यो स्टुडेन्ट एट युनिभर्सिटी अथवा यो मेन भएको भएर स्टुडेन्ट्स भयो नि त, सिङ्गल भयो भने फ्रेसम्यान भयो भने चाहिँ नि first year student at university भनेर बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरी ट्विन सिट भनेको double bed sheet covering, twin sheet. त्यस्तै गरी क्लिप अन लाइट भनेको is light models for bed come with a thick clip, बेडमा राख्ने क्लिप भएको लाइट हो यो क्लिप अन लाइट भनेको। त्यसै गरी भेन्चर आउट भनेको dared to do something risky, केही रिस्की कामहरू गर्ने साहस गर्नु, भेन्चर्ड आउट मिन्स। अनि सोसियल करेन्सी भनेको influence on social networks, online and offline community and the degree by which your business is shared by other. Social साइटहरू, सोसियल नेटवर्किङ साइटहरू। ब्र्याग्ड अबाउट भनेको said in a boastful manner, एकदम घमण्ड गरेर गौरवका साथ अथवा चाहिँ प्राइडका साथ केही कुराहरू भन्नु, यसलाई चाहिँ ब्र्याग्ड अबाउट हुन्छ। अल्फा रोमियो भनेको चाहिँ Italian luxury and amazing car. त्यस्तै गरी क्यामेरो मिन्स यो mid size American automobile manufactured by Chevrolet. अनि Gstaad, it means a holiday destination for royalty and celebrities in Swiss Alp. अनि यो भ्यान्डरबिल्ट्स भनेको चाहिँ नि one of the wealthiest and most prominent families in the United States. Next Vanderbilt Hall यो चाहिँ नि the residence hall for Harvard Medical School and the Harvard School of Dental Medicine. Sophistication भनेको कम्प्लेक्सिटी, डिस्पोजल भनेको चाहिँ नि डम्पिङ, बेसमेन्ट भनेको चाहिँ नि अन्डरग्राउन्ड रुम, डर्म भनेको चाहिँ नि large building at a college or university where students live. अनि सुइटमेट भनेको a person with whom one shares a suite in a college or university residence hall. Prom भनेको a formal party held for older students at the end of school year at which there is dancing. Musing, meditative. Xbox, video game created and owned by Microsoft. Vetting means inspecting. Scrutinizing means examining. Indecipherable, it means impossible to read. अब एक्सर्साइज छ। फर्स्ट छ वेज विथ वर्ड्स। यसमा हामीलाई म्याचिङ गर्नुपर्ने छ। वर्डहरू दिएको छ यतापट्टि एमा, एकापट्टि वर्ड छ र यसको हामीले चाहिँ डेफिनेसनहरू म्याच गर्नुपर्ने हुन्छ। करेन्ट डेफिनेसनहरू कुन कुन छ बुकमा चाहिँ नि यो क्वेसनलाई बुकको क्वेसनलाई मैले यहाँ म्याच गरिसकेको छु। हेरौँ, फ्रेसम्यान भनेको चाहिँ नि a first year student at a university, college or high school. Naive भनेको having a lack of experience or knowledge, knowledge अथवा एक्सपिरियन्स नभएको। अनि ओब्लिभियसली भनेको विदाउट कन्सियस अवेरनेस। ब्र्याग भनेको say something in a boastful manner. Disposal, action of throwing away something. Dorm, dormitory, student residence hall or building. Suitemate, someone who shares your bathroom, living room and kitchen. Incalculable, it means not able to be calculated or estimated. Question number B. Replace the bold words in A to H. A देखि H सम्ममा भएका जुन बोल्ड वर्डहरू छ यसलाई रिप्लेस गर्नु पर्यो रे। Selecting synonyms from the box. यहाँ बक्समा हामीलाई सिनोनिम्स दिएको छ, यो बक्सबाट हामीले चाहिँ नि तलको बोल्ड वर्डहरूलाई रिप्लेस गर्नुपर्ने हुन्छ। जस्तै फर्स्टमा दिएको छ A, her story is unbelievable in the literal sense of the word. यसको मिनिङ हुन्छ यो अनबिलिभेबलको सिनोनिम्स हुन्छ इन्क्रेडिबल। त्यस्तै गरी we often read the novel of reputed, यो रिपुटेड भन्ने वर्ड छ राइटर्स इन the world, यसको सिनोनिम्स हुन्छ पोटेन्सियल। त्यस्तै गरी the Facebook user are scattered but connected to each other through the internet भनेको यो फ्रेगमेन्टेड, स्क्याटर्ड भनेको। समटाइम्स अनएक्सपेक्टेड भनेको छ, unexpected events happen in our life, यो अनएक्सपेक्टेड भनेको अनएन्टिसिपेटेड हुन्छ। अनि he paused examining the faces of Anjana and Manju with his glittering eyes, यो एक्जामिनिङको हुन्छ scrutinizing. I am sorry to say your handwriting is unreadable, अनरिडेबलको इनडिसिफेरेबल। अब अर्को छ next, I am sorry to say your handwriting भयो। He is matured, he can direct his own journey to make his career better, यो नेभिगेट हुन्छ है, डिरेक्टको सिनोनिम भनेको नेभिगेट हुन्छ। Gita's heart swelled with pleasure, translating her confidence into power, यो डिलाइट हुन्छ, यसको प्लेजरको सिनोनिम डिलाइट भयो। Complete the sentences by choosing the correct word given in the bracket. अब यसमा हामीलाई ब्राकेटमा दुईवटा वर्डहरू दिएको छ, सेम अलि कन्फ्युजिङ टाइपको, सेम उस्तै उस्तै देखिने खालको वर्डहरू दिएको छ। हामीले चाहिँ नि सेन्टेन्सको रिक्वायरमेन्ट अनुसार कुन चाहिँ वर्ड फिट हुन्छ त्यो राख्नुपर्ने हुन्छ है। यसमा अब डज टेलिभिजन अफेक्ट छ चिल्ड्रेन, यो अफेक्ट यो भर्ब हो, यो इफेक्ट भनेको चाहिँ नाउन हो। अब हाम्रो सेन्टेन्समा चाहिँ हामीलाई के चाहिएको छ, भर्ब चाहिएको छ, इन्फ्लुएन्स है। अफेक्ट भनेको इन्फ्लुएन्स, यहाँ हामीलाई इन्फ्लुएन्स भन्ने वर्ड चाहिएको छ। यो अफेक्ट भनेको चाहिँ नि यो इफेक्ट भनेको चाहिँ असर भयो र अफेक्ट भनेको चाहिँ नि इन्फ्लुएन्स भयो है। यसमा चाहिँ हामीलाई भर्ब चाहिएको भएर हामीले यो अफेक्ट भन्ने वर्ड चाहिँ यसमा यो सुइटेबल हुन्छ। Does the television affect children भयो। डज टेलिभिजन have an, अब यहाँ एन छ है, नाउन चाहिएको छ। अब मैले भनिसकेको छु यो इफेक्ट भनेको चाहिँ नाउन हो, हामीले नाउन चाहिएको भएर हामीले यसमा इफेक्ट राख्नुपर्ने हुन्छ। Does television have an effect on children. Could you lend me your book please. अब यसमा हामीले लेन्ड राखेको छौँ किनभने बरो भनेको चाहिँ नि सापट लिनु, लेन्ड भनेको चाहिँ नि सापट, बरो सापट लिनु, लेन्ड भनेको सापट दिनु। अब यसमा चाहिँ नि रिक्वेस्ट गरेको छ, सापट दिन्छौ भनेर चाहिँ नि रिक्वेस्ट गरेको छ होइन, सापट मागेको छ यसमा है। Could you lend me your book, तिमीले मलाई तिम्रो बुक दिन्छौ भनेर चाहिँ सापट मागेको छ, त्यस कारण यहाँ लेन्ड युज गर्नुपर्ने हुन्छ हामीले। अनि त्यसै गरी can I, अब लानु, तिम्रो बुक लान सक्छु म, can I borrow your pen अथवा पेन, can I बरो, यहाँ चाहिँ बरो हुन्छ है, बरो भनेको चाहिँ सापट माग्नु, सापट लानु, सापट लिएर जानु केही चिज।
बरो। लेन्ड भनेको सापट दिनु, बरो भनेको सापट लिनु। तिम्रो पेन म सापट लिन सक्छु भनेको चाहिँ can I borrow. Next छ prices seem to rise every year. अब यो आरएआइएसई रेज र आरआइएसई राइजमा के फरक छ भन्दाखेरि रेज भनेको उठाउनु है, हात उठाउनु अथवा केही चिज उठाउनु, राइज भनेको बढ्नु। अब हामीले यसमा चाहिँ प्राइस बढ्ने कुरा गरेको छ होइन। सो यसमा हामीले चाहिँ यो बढ्ने भन्ने चाहिँ भर्ब राइज भन्ने भर्ब चाहिँ राख्नुपर्ने हुन्छ। Prices seem to rise every year. अब यसमा अर्को छ you can raise र राइज छ। अब उठाउन ह्यान्ड है, हात उठाउनु भन्ने चाहिँ हामीले बुझ्नु पऱ्यो। सो रेज your hand हुन्छ, यसमा हामी रेज राख्नुपर्ने हुन्छ, उठाउनु। तिमी क्वेसन सोध्न चाहन्छौ भने आफ्नो हात उठाऊ। You can raise your hand if you want to ask a question. यो आरएआइएसई राखे यसमा है। अर्को छ what did, अब यहाँ से र टेल छ है। What did he say to you. अब टेल सेसँग हाम्रो यहाँ खास गरी अब्जेक्ट आउँछ, यहाँ यु भन्ने अब्जेक्ट आएको छ, टेलसँग अब्जेक्ट आउँदैन है। त्यस कारण हामीले हेर्नुपर्ने हुन्छ सेन्टेन्समा अब्जेक्ट छ कि छैन। सेसँग टु छ अथवा चाहिँ सेसँग टु लाग्छ अनि अब्जेक्ट आउँछ, तर टेलसँग हुँदैन। त्यस कारण हामीले यहाँ से राख्नुपर्ने हुन्छ। I can't speak Hindi. अब स्पिक र टकमा पनि के फरक छ भने स्पिक भनेको चाहिँ नि आफै बोल्नु, सिङ्गल पर्सन है। टक भनेको चाहिँ नि दुइटाको बिचमा चाहिँ नि कन्भर्सेसन हुनुपर्ने। अब टकमा चाहिँ दुईजना चाहिँ नि अब स्पिकर र अर्को चाहिँ नि लिसनर हुनुपर्छ, अथवा चाहिँ दुईजना व्यक्ति अथवा चाहिँ नि त्यहाँ दुईजनाको बिचमा अथवा दुईभन्दा बढीको बिचमा कन्भर्सेसनहरू कुराकानीहरू गरेको छ भने त्यस्तो केसमा हामीले टक भन्ने भर्ब युज गर्नुपर्ने हुन्छ। र एक्लै बोलेको छ र सिङ्गल स्पिकरको कुरा छ भने त्यसमा हामी स्पिक राख्नुपर्ने हुन्छ। यहाँ स्पिक हुन्छ। I can not speak Hindi. We will talk to you. हेर त यहाँ चाहिँ टु you छ अनि आई छ, I will talk to you. यहाँ दुईजना छन् यसमा, स्पिकर र लिसनर छन्, त्यस कारण यहाँ चाहिँ नि टक राख्नुपर्ने हुन्छ। I will talk to you on the phone. अनि I think that is a very sensible idea हुन्छ यसमा, किनभने सेन्सिटिभ र सेन्सिबलमा के छ भने सेन्सिबल भनेको चाहिँ नि लजिकल हो यो, अनि सेन्सिटिभ भनेको चाहिँ फिलिङ हो होइन। अब हामीलाई यसमा चाहिँ के चाहिएको छ, सेन्सिबल, लजिकल होइन। यसमा चाहिँ हामीलाई लजिकल भन्ने चाहिँ नि वर्ड चाहिएको छ। यो आइडिया चाहिँ सेन्सिबल छ कि छैन, लजिकल छ कि छैन भन्न खोजेको। I think that is a very sensible idea. अर्को छ my teeth and होइन, यो आर हो। My teeth are very sensitive to cold. मेरो दाँत चाहिँ नि कोल्डप्रति एकदम के छ, सेन्सिटिभ छ होइन, संवेदनशील भन्ने कुरा बुझ्नु पऱ्यो, संवेदनशील छ। अर्को छ आवर, यहाँ प्रिन्सिपल र प्रिन्सिपल पिएएल र अनिखेरि पिएलई छ। यो पिएएल भनेको चाहिँ यो हेड टिचर भनेर बुझ्नु पऱ्यो, हेड टिचर हो। अब यो पिएलई भनेको चाहिँ थ्योरी भनेर बुझ्नु पऱ्यो, थ्योरी हो यो। पिएलईवाला आयो भने चाहिँ थ्योरी भनेर बुझ्नु पऱ्यो। अब हामीलाई यसमा के चाहिएको छ भने our principal, our यो पपुलर पर्सन, यो पर्सन व्यक्तिको लागि जनाएको हो। यहाँ प्रिन्सिपल भनेको चाहिँ व्यक्ति हुन्छ, पिएएलवाला। So our principal is a popular person. I cannot understand the, अब यो ग्राभिटीको मैले थ्योरी बुझिनँ भन्न खोजेको, यो प्रिन्सिपल यहाँ थ्योरी सिद्धान्त भन्ने मिनिङ चाहिएको छ हामीलाई। So I cannot understand the principle of gravity. All friends, अनि यो एक्सेप्ट भनेको के कुरा स्वीकार्नु, एक्सेप्ट भनेको चाहिँ बाहेक होइन। अब यसमा सबै साथीहरू पार्टीमा आए तर नबिना बाहेक भन्न खोजेको, बाहेक भन्नेमा चाहिँ हामी के गर्छौँ त एक्सेप्ट भन्ने वर्ड युज गर्छौँ। All friends except Nabina came to the party. Will you accept my request? Accept है, यो एक्सेप्ट भयो, एक्सेप्ट भनेको स्वीकार्नु होइन, तिमी मेरो रिक्वेस्ट स्वीकार्छौ भन्न खोजेको। Will you accept my request? They were making too much noise. अब अनवान्टेड है, नोइज भनेको चाहिँ यो अनवान्टेड साउन्ड हो। यो अनवान्टेड साउन्डलाई हामी नोइज भन्छौँ होइन। यहाँ चाहिँ यो नोइज भन्न खोजेको हो, किनभने टु मच भनेको यो सेन्टेन्सको नेचर हेर्दाखेरि चाहिँ नि यो दिक्क लागेको साउन्ड मन नपरेको जस्तो देखिन्छ, त्यस कारण यो नोइज राख्नुपर्ने हुन्छ यसमा। साउन्ड भनेको चाहिँ नि अब केही वेभ, अब कुनै पनि चिजले निकालेको प्रड्युस गरेको साउन्ड भयो। All she could hear was the sound of the waves. यहाँ साउन्ड चाहिएको छ, वेभको नोइज हुँदैन। So do you give him any, अब एडिभिआइसी र एडिभिआइएससी छ, यसमा हामीले के बुझ्नुपर्छ भने यो एससी भनेको चाहिँ नि भर्ब हो, यो सिईवाला चाहिँ नाउन हो होइन, नाउन र भर्ब छ। अब हामीले के बुझ्नु पऱ्यो भने do you give him any, अब यसमा हामीलाई के चाहिएको छ भने नाउन चाहिएको छ, एनी छ यहाँ अगाडि नाउन चाहिएको छ, त्यस कारण हामीले सिईवाला चाहिँ राख्नुपर्ने हुन्छ। Did you give him any advice for his career? My parents advised me, अब भर्ब चाहिएको छ होइन, त्यस कारण यो एससीवाला राखेको छ हामीले। My parents advised me to be a teacher. अब हाम्रो चाहिँ कम्प्रिहेन्सन क्वेसनहरू छ टेक्स्टबाट। फर्स्ट क्वेसन छ एन्सर this questions भनेको छ, सर्ट एन्सर क्वेसन भयो। एमा के क्वेसन छ भने why did the author feel that she was lucky to be so naive of her freshman year at college भन्ने क्वेसन छ है। यो नेभ भनेको इग्नोरेन्ट, अननोन होइन। यो फ्रेसम्यान इयर हुँदाखेरि चाहिँ उनी अननोन थिइन् रे, इग्नोरेन्ट थिइन् रे, त्यसको चाहिँ त्यो कुरा उनको लागि लक्की साबित भयो अरे किन भन्ने छ। So the author felt that she was lucky to be so naive of her freshman year at college because the very ignorance navigated her to the path of wealth and status. उनलाई स्ट्याटस र वेल्थको पाथमा अघि लान यसले सहयोग गर्यो। त्यसै गरी the lack of knowledge and experience encourage है, जुन कमी थियो नलेजको, जुन अनुभवको कमी थियो, त्यसले उनलाई के कुरा गर्न इन्करेज गर्यो भने to get the delight of discovering the world. Second question छ why did she say that she went to college in stone age? उनी जाने बेलामा त्यो जुन बेला उनले कलेज पढेकी थिइन् त्यो टाइम चाहिँ नि लाई उनले स्टोन एज भनेकी छिन्, किन त? यसको सेन्स के हुन्छ, के को कारणले गर्दाखेरि उनले स्टोन एज भनिन् त भन्दाखेरि she said that she went to college in stone age because she compares her college year with her son's college year. She found a vast है, when she was comparing her college year and her son's college year, she found a vast difference है। त्यहाँ चाहिँ नि एकदम ठुलो अन्तर पाइन् उनको बेलाको र छोराको बेलाको चाहिँ जुन पढाइ। ड्युरिङ हर टाइम, उनको टाइममा चाहिँ के थियो भने there was not such a great developments in term of science and technology. यो टेक्नोलोजिकल डेभलपमेन्ट धेरै भएको थिएन, त्यति धेरै एडभान्समेन्ट भएको थिएन, त्यति धेरै ग्याजगेट्सहरूको होइन विभिन्न किसिमको कुराहरू जस्तै अहिलेको इन्टरनेट त्यस्तो धेरै विकास भएको थिएन। As they are now, modern students are familiar with science and technology and they have different modern devices and advanced application on mobile phone है। अब अहिलेको चाहिँ मोबाइल फोनहरू युज गर्छन्, त्यसमा विभिन्न किसिमको एडभान्स किसिमको कलेजसँग सम्बन्धित एप्लिकेसनहरू छ, पढाइसँग सम्बन्धित एप्लिकेसनहरू छ, जुन चाहिँ नि उनको पालामा थिएन। त्यही हिसाबले चाहिँ नि उनले चाहिँ नि आफ्नो टाइमलाई यो स्टोन एज भनेकी छिन्। What kind of technological tools can Hayden use at his college life unlike at his mother's time? यो हाइडेन भनेको उनको छोरा हो। यो उनको छोराको टाइममा उनको छोराले के के चाहिँ नि ग्याजेट्सहरू, टेक्नोलोजिकल टुल्सहरू युज गर्थ्यो अरे होइन, उसको जुन आमाको पालामा थिएन। So Hayden uses modern technologies in almost everything he does है। उसले गर्ने हरेक काममा चाहिँ उसले मोडर्न टेक्नोलोजीको प्रयोग गरेको हुन्छ, मोडर्न डिभाइसेसहरूको उसले युज गरेको हुन्छ, इन्टरनेटको युज गरेको हुन्छ। Large and small है, सानो होस् ठुलो होस् हरेक कुरामा क्या, हरेक अफेयरमा हरेक चाहिँ नि कुराहरू, हरेक चाहिँ नि अब कामहरू गर्दाखेरि उसले चाहिँ नि टेक्नोलोजीको सहयोग लिन्छ। He uses mobile phone with Yale specific app होइन। अनि उसको कलेजको चाहिँ नि एउटा एप छ जुन म एलमा ऊ पढ्थ्यो। यो पढ्ने क्रममा चाहिँ नि अब त्यो कलेज टाइममा चाहिँ नि हेल्प गर्नको लागि, धेरै कुराको इन्फर्मेसनहरू दिनको लागि एलले एउटा चाहिँ एप डेभलप गरेको थियो, त्यो एप युज गर्थ्यो। अनि त्यसै गरी फेसबुक युज गर्थ्यो, ट्विटर युज गर्थ्यो, इन्स्टाग्राम युज गर्थ्यो, युट्युब युज गर्थ्यो। तर उनको मम्मीको आमाको पालामा यस्तो कुराहरू थिएन। अनि अर्को छ, how does the internet and social sites affected the lifestyle of youth रे। अनि यो इन्टरनेट र सोसियल साइटले चाहिँ नि युथको लाइफ स्टाइललाई कसरी अफेक्ट गरेको छ भन्ने क्वेसन छ। Internet has made the youths dependent in almost everything, either large or small. सानो होस् या ठुलो होस् हरेक कुरामा चाहिँ नि इन्टरनेटमा डिपेन्डेन्ट भएका छन् अहिलेको युथहरू। त्यसै गरी it has made the life of youth easier, forgetting to experience struggle and hard labour. अहिलेको चाहिँ नि युथहरूले चाहिँ नि कडा परिश्रमहरू गर्नु पर्दैन, धेरै मिहिनेतहरू गर्नु पर्दैन होइन। अनि त्यसपछि without any effort they can prepare project work. अनि स्कुलको कलेजको जुन असाइनमेन्टहरू, प्रोजेक्ट वर्कहरू त्यो गर्नको लागि पनि धेरै दुःख गर्नु पर्दैन, किनभने नेटमा गएर सर्च गऱ्यो भने उनीहरूले चाहेको इन्फर्मेसनहरू प्राप्त गर्न सक्छन्। अब यसले के बेफाइदा हुन्छ भन्दाखेरि यसले ह्याम्पर गर्छ, hampering the expansion of the horizon of thinking है। अब यसको के कुरा भनेको छ भने जुन त्यो थिङ्किङ गर्ने यो क्रिएटिभिटी, यो क्रिएटिभ थिङ्किङ गर्ने जुन किसिमको फ्याकल्टी, जुन किसिमको एबिलिटी हुन्छ, त्यो एबिलिटीले चाहिँ यसले के गरेको छ, ह्याम्पर गरेको छ कि एक्सपान्सन हुन रोकिरहेछ। Social sites have given them opportunities to be connected to different people but they are fragmented है। कनेक्टेड पनि छन् तर तिनीहरू फ्रेगमेन्टेड छन्, तिनीहरू चाहिँ नि रियलमा उनीहरूको भेट हुँदैन, खालि सोसियल साइटहरूमा भेट हुने, भेट त हुन्छ, फ्रेन्ड त हुन्छन्, तर चाहिँ नि रियल लाइफमा चाहिँ हुँदैन। त्यस कारण because they know each other virtually क्या, खालि भर्चुअली डिजिटल्ली मात्रै उनीहरूले आफूले एकअर्कालाई चिनेका हुन्छ। They don't meet in real. Because of internet and social sites, the youths have missed the actual delight of discovering a real world. वास्तविक संसारलाई राम्रोसँग उनीहरूले बुझ्न पाइरहेका छैनन् यो इन्टरनेटले गरेर। अर्को क्वेसन छ, what things about college life will Hayden really miss unlike his mother? अब कलेज लाइफमा उसले के चाहिँ नि कुरा मिस गर्छ जुन उसको आमाभन्दा फरक? Hayden will miss the creative thinking ability and the delight of discovering a real world unlike his mother. Next, the writer says, I worry that students today are more connected and more fragmented. Isn't this a paradoxical? How रे यो क्वेसन छ। मान्छेहरू कनेक्टेड छन् तर फ्रेगमेन्टेड छन् भन्न खोजेको हो, र यो कनेक्टेड पनि छन् तर फ्रेगमेन्टेड पनि छन् भनेपछि यो कनेक्टेडमा फ्रेगमेन्टेसन कसरी हुन्छ त? यसो हेर्दाखेरि यो प्याराडक्सिकल क्या, विरोधाभास छ, कसरी भन्ने क्वेसन गरेको छ यसमा। The line I worry that students today are more connected and more fragmented is a paradoxical. यो चाहिँ नि प्याराडक्सिकल लाइन हो अथवा यो प्याराडक्सिकल स्टेटमेन्ट हो। यस्तो खालको स्टेटमेन्टलाई हामी प्याराडक्सिकल स्टेटमेन्ट भन्छौँ। The nature of paradoxical sentence is it is illogical in surface level क्या। माथिबाट यसको चाहिँ सर्फेस लेभलमा यसको मिनिङ खोज्न खोज्यो भने यो चाहिँ के हुन्छ, इलोजिकल होइन, यो ननसेन्स टाइपको देखिन्छ, यस्तो नै हुन्छ र भने जस्तो हुन्छ। यसमा चाहिँ नि सेन्स नआउने जस्तो देखिन्छ माथि सर्फेस लेभलमा यसलाई हामीले केलाउन खोज्यो भने, हेर्न खोज्यो भने। तर बट इन डिप लेभल अझ गहिरेर सोच्ने हो भने के हुन्छ भने there lies a philosophical meaning होइन। तर भित्र चाहिँ नि यसलाई चाहिँ हामीले एकदम गहिरेर थिङ्किङ गरेर सोचेर चाहिँ यसको मिनिङ बुझ्न खोज्यो भने यसमा गहिरो मिनिङ लुकेको हुन्छ यस्तो खालको सेन्टेन्समा, जसलाई it is called paradoxical sentence. There is no fragmentation in connection होइन। कनेक्सन भनेको त फ्रेगमेन्टेसन नहुने अवस्था हो, जोडिएको भनेको छ, तर त्यहाँ फेरि यो विचलित पनि छ भनेको छ, तर यो कनेक्सनमा फ्रेगमेन्टेसन कसरी हुन्छ र? But the above line means youth are connected to each other virtually. Connected त छन् तर मात्रै भर्चुअली छन् है उनीहरू, through social site, but in real world they are far to each other. उनीहरू चाहिँ के भन्छ, टाढा छन्। उनीहरू बिचमा एक आपसमा नजिकको क्लोज सम्बन्ध छैन। उनीहरूको रियल लाइफमा उनीहरूको चाहिँ नि कनेक्सन हुँदैन। उनीहरू खालि डिजिटल्ली मात्रै उनीहरू कनेक्सन हुन्छन्। त्यस कारणले यो चाहिँ नि कनेक्टेड छ डिजिटल्ली, तर रियल वर्ल्डमा चाहिँ नि उनीहरू चाहिँ नि कनेक्टेड छैनन्, यिनीहरू फ्रेगमेन्टेड छन् भनेको। They don't have person to person relation, so they are fragmented. There is no exposure है, exposure to each other to gain life's memorable moments. अर्को सेक्सन छ अब critical thinking. First question छ, do you think that advancement of technology can hinder the exposure students receive in school and block them from gaining some of life's memorable moments? Give reasons in support your answer. Answer मैले लेखेको छु यहाँ, म पढेर सुनाउन गइरहेको छु। फर्स्ट प्याराग्राफ छ, in today's world internet is one of the most influencing advancement of technology. It has brought a revolution in the world of communication. It has become an integral part of human life. यो मान्छेको हाम्रो चाहिँ ह्युमन लाइफको चाहिँ यो अभिन्न अङ्ग जस्तै भइसकेको छ। Thinking of a life without internet is even impossible to think. However, it has some drawbacks. One of them is it hinders the exposure students receive in school and deprives them of getting life's memorable moments. I absolutely agree with this statement because firstly, it stops them to learn what hardship and struggle is. है, यो दुःख कष्ट भनेको के हो त्यो सिक्न उनीहरूले पाउँदैनन्। Secondly, it impairs them to employ their creative faculty of mind in study and doing things. And thirdly, it stops them to navigate the real world as well as the delight in it. A life without struggle and hardship is not a complete life. Student life is the time to have an experience of struggle. Students have to work hard to pass the grade and they have to do different project works to expand the horizon of their knowledge based in real life. But they complete the project works based on internet. They miss the memorable moments of preparing project papers by studying a variety of reference books. They can be creative because they just copy. They cannot be creative because they just copy and paste information from the internet. There is no satisfaction because their creative potential is blocked. They are connected to each other through social sites. They share their feelings and experience through text and images. There is no memorable moments of friendship like in face-to-face conversation, face-to-face meetings. Okay. Next question, sir. Klein's essay focuses on the contrast between her son's freshman college experience and her own, but she also establishes that, sorry, what establishes that, that to say, sorry, that they have, sorry, establishes what they have in common. Okay, explain. The essay entitled Taking My Son to College Where Technology Has Replaced Screen PDT, written by Christina Baker Kline, is about the contrast between her college experience and her son's experience, but the essay also includes the common things between her and her son. She talks about the experiences of freshman college year in the same university. दुवैले पढेको युनिभर्सिटी चाहिँ नि एउटै हो, मात्र टाइम फरक हो। अब अर्को क्वेसन छ, has internet aided to broadening or narrowing the critical thinking? इन्टरनेटले यो चाहिँ नि क्रिटिकल थिङ्किङलाई ब्रोडन गरिरहेको छ कि न्यारोइङ गरिरहेको छ त? Capacity of youth or readers how है। अब कसरी यसले के त कि न्यारो गरिरहेको हुनुपर्छ कि ब्रोडनिङ गरेको हुनुपर्छ, तर कसरी? So the data shows that there is 4.54 billion people use internet in the world.
हामीले डाटा हेर्ने हो भने, 4.54 billion people चाहिँ नि, इन्टरनेटमा छन्, इन्टरनेट युज गर्छन् in the world, and it is not surprising that 10.78 million people use internet in Nepal. नेपालमा हेर्ने हो भने चाहिँ 10.78 मिलियनलाई चाहिँ नेट युज गर्छन्, इन्टरनेट युज गर्छन्। This means a large number of people depending on internet technology blurring their thinking capacity. यो सबै मान्छेहरूले चाहिँ यो थिङ्किङ क्यापेसिटीलाई चाहिँ नि कमजोर पारिरहेका छन् नेटमा भर परेर। Most of people are fascinated to it, assuming that it could make their life easier. From everyday work to very tough areas such as medical, engineering, use internet. Some people argue that it is broadening creative and critical thinking ability of youths and readers. It is obvious that there are some advantages of internet, but let's see the number of people depending on internet to solve any simple problem. In my view, it is narrowing the critical thinking capacity of youths or readers. It is limiting creative skills of youths because they are totally dependent on internet for every problem. Instead of reading books and thinking creatively, as soon as they find some problems, they try to find out solution on internet. For example, when a teacher gives home assignments to his or her students, they pull out their phone or hop on their computer and try to find out solution through Google search and copy possible answers.